आजको व्यस्त र स्वार्थले भरिएको समाजमा पनि केही यस्ता मानिसहरू छन् जसले निस्वार्थ सेवा र मायाको उदाहरण प्रस्तुत गरिरहेका छन्। यिनै मध्ये एक नाम हो प्रशान्तढकाल। स्वास्थ्य क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आउनुभएका ढकालले केवल मानिसहरूको उपचार मात्र होइन, बोल्न नसक्ने जीवप्रति पनि उत्तिकै माया र करुणा देखाउँदै आउनुभएको छ। रूपन्देही तिलोत्तमा मणिग्राम निवासी ढकाल विगत 10 वर्षभन्दा बढी समयदेखि उहाँले आफ्नो घर अगाडि आउने चराचुरुङ्गी र सडकमा रहेका कुकुरहरूलाई नियमित रूपमा दाना तथा खानेकुराहरू खुवाउँदै आउनुभएको छ। उहाँका लागि यो केवल दैनिकी होइन, मानवताको एउटा जीवन्त अभ्यास हो। हरेक बिहान आफ्नो नृत्यकर्म सकिए लगत्तै उहाँले घर अगाडि कौवा, परेवा, भँगेरा, जुरेली सँगै अन्य चराचुरुङ्गीहरू भेला भइसकेका हुन्छन्। मानौ उनीहरूलाई थाहा छ, आज पनि प्रशान्त दाइ आउनुहुन्छ, हामीलाई खाना दिनुहुन्छ। त्यही विश्वास र प्रतीक्षाबीच ढकाल बाहिर निस्किनुहुन्छ र मायासँगै दाना छर्ने काम सुरु गर्नुहुन्छ। कुकुरहरूका लागि त उहाँले विशेष रूपमा बिस्कुट नै लिएर आउनुहुन्छ। बोल्न नसक्ने ती जीवहरूको आँखामा देखिने सन्तुष्टि र विश्वासले नै उहाँलाई अझ प्रेरित बनाएको छ। यी पनि हामी जस्तै जीव हुन्, यिनीहरूलाई पनि भोक लाग्छ, माया चाहिन्छ। उहाँको यही सोचले उहाँलाई निरन्तर सेवा गर्न प्रेरित गरिरहेको छ। स्थानीय बासिन्दाहरूका अनुसार उहाँको यो कार्यले समाजमा सकारात्मकसन्देश फैलाएको छ। धेरैले उहाँबाट प्रेरणा लिएर आफ्नो वरपरका जनावर तथा चराचुरुङ्गीप्रति सहानुभूति देखाउन थालेका छन्। आजको समयमा जहाँ मानिसहरू आफ्नै व्यस्ततामा हराइरहेका छन्, त्यहाँ प्रशान्तढकाल जस्ता व्यक्तिहरूले देखाएको यस्तो सानो तर अर्थपूर्ण कामले ठूलो सन्देश दिइरहेको छ। मानवता केवल मानिसबीच मात्र सीमित हुँदैन, यो सम्पूर्ण जीव जगतसँग जोडिएको हुन्छ। यदि हामी प्रत्येकले आफ्नो वरपर रहेका यी निस्वार्थ जीवप्रति थोरै माया र सहयोग गर्यौं भने समाज अझै मानवीय बन्न सक्छ। प्रशान्तढकालको यो उदाहरणले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।